चाहिँ हाम्रो अन्टीले चाहिँ भुड्की च्याउ खोज्दै हुनुहुन्छ। भुड्की च्याउ पनि भेटाइसक्नु भएको छ है। देखाउनु त आन्टी भुड्की च्याउ। साथीहरू, आज चाहिँ यहाँ बाख्रा चराउन आएको छ जङ्गलमा। कस्तो राम्रो देखेको यो घाँस त हरियो।
भुड्की यस्तो हुन्छ।
अझ थुप्रै भेटाउनु पर्छ। रुखको जरा जरा हुन्छ। सासों की उम्र सबै। वा, यहाँ चाहिँ बाख्राहरू घाँस खाँदैछन्, बजेको बाख्रा। साथीहरू, आज चाहिँ म यसो बाख्रा हेरेछु यतातिर। तल्लै यतातिर मकैमा जाने भन है, मकैबारीमा। ल तँलाई जा। ए बाबु, के गर्छ त्यहाँ घाममा? ऊ हाम्रो घर बाबुले, बाबु आफै झर्छ क्या, आफै झर्छ, किन चला खास र? तेरो यता आइज त तल्लै। नहान के, आफै झर्छ, आफै त झरिरहेछ नि। साथीहरू, यहाँ चाहिँ मेरो छोरोले आँप झार्दैछ। आँप चाहिँ आफै झरिरहेछ, झार्नै पर्दैन, उसले चाहिँ झारिरहेछ। अझै काम केही नपाएर यहाँ आँप झार्दैछ। आज बिहानभरि पानी परेर साथीहरू, झरी परेर लुगा सुक्न पाएको थिएन मजाले। अघि 2 बजेबाट घाम लाग्यो राम्रोसँग। म लुगा सुगा मजाले यहाँ माथि रेलिङमा राखिदिएको छु। ए लुगा सुक्दैछ। आँप माथि माथि छ, तल तलको झऱ्यो। अघि कति बाँदर आएको थियो। भित्र गएर बस के, भाइसँग जा, टिभी हेर्दै बस, भाइलाई हेर्दै भाइसँग बस। अनि हाम्रो भोटेले चाहिँ यहाँ बाँदर आउँछ भनेर चाहिँ यसलाई यहाँ बाँधिदिएको। यसले चाहिँ यहाँ आँप कुर्छ, यता जङ्गलदेखि बाँदर आउँछ भनेर। होइन भोटे, भोटेले चाहिँ यहाँ कुर्छ, बाँदर आयो भने लखेट्छ। अनि भोटे, भोटेलाई पानी ल्याइदे एउटा भाँडामा, भोटेको भाँडामा पानी ल्याइदे। भोटेले त खाना पनि खाएको छैन यहाँ। आज मेरो बुढा फेरि बुटोलतिर जानुभएको छ काम परेर। मम्मीले चाहिँ काइली आमाहरूको बिउ काट्न जानुभएको छ, त्यही भएर बिउ खोल्न गएको भएर चाहिँ मलाई चाहिँ यसो बाख्रा बेला बेलामा याद गर्नु भन्नुभएको थियो। बाख्रा, माउ बाख्रालाई त्यहाँ बाँधिदिनु भएको छ रुखमा, अनि त्यसको 3वटा बच्चाहरू चाहिँ त्यही छ। त्यो बच्चाहरू भागेर यतातिर मकैबारीमा गएको थियो कि धन्नै देखेनन् साथीहरू, ढपाएर लिएर आएँ। 4:30 भएको रहेछ अहिले। टन्टलापुर घाम छ हेर असारमा। यो मेरो पुरानो ब्याग, म पहिला पहिला यहाँ घरमा हुँदाखेरि यहाँ मैले यो ब्याग हिँडाल्थेँ म यताउति हिँड्दाखेरि। अहिले धुलाइ सुलाइ गरेर यही ब्याग हिँडालेको। म घर जान्छु होला अब।
घर जान्छु साथीहरू। म चाहिँ हजुरहरूलाई अब यहाँ खन्यु देखाउँछु। यहाँ पुरा खन्यु फलिराखेको छ हेर्नु है। यसलाई चाहिँ हामी खन्यु भन्थ्यौँ कि सानो हुँदाखेरि। यो चाहिँ खन्युको रुख लगाएको रहेछ। पुरै खन्यु लट्रम्मै खन्यु फलेको छ रुखभरि। यो देख्नुभयो होइन, खन्यु फलिरहेको छ यहाँ। बाफ्रे कस्तो मजाले लागेको। पुरा खन्युको यो बोट लस्करै खन्यु खन्यु लगाइदिएको रहेछ यसपालि यताको आन्टीले। उता पनि त्यस्तै थियो अघि म बाख्रा धपाउनु जाँदाखेरि। यहाँ पनि कति मजाले फलिरहेको छ कि खन्युहरू। तल तलसम्म फल्यो, ऊ जरा जरामा नि फलिरह। सानोमा खन्यु भन्छ नि यसलाई। त्यो काँचो रहेछ, यो त पाक्छ कि, यस्तो हुन्छ पाक्यो भने यो खान्छन् भित्रको। अहिले चाहिँ यो भाइ पनि आएको छन् यहाँ बाख्रा हेर्नलाई। अनि चाहिँ म चाहिँ अब घर जान्छु साथीहरू। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ यो बाजेको घरमा चाहिँ, हाम्रो छिमेकी बाजेको घरमा त्यस्तो राम्रो फुल फुलेको हेर्नु न, कस्तो राम्रो फुल फुलिरहेको छ यहाँ। अनि सेतो खाले रहेछ, कस्तो राम्रो। यो रातो खाले घन्टी फुल, ऊ त्यहाँ सेतो खाले पनि रहेछ। दाउरा राखेको पुल हेर्नु न, पुल। दाउरा हेर्नु कसरी मिलाएर राखेको। लाइट आएछ साथीहरू अब। हेलो साथीहरू, अहिले चाहिँ म खाना बनाउन थालेको, रातिको खाना। अनि चाहिँ मैले दाल अनि चाहिँ भात राखिदिइसकेको छु ग्यासमा। अनि म यो चाउचाउ खाँदैछु। अनि चाहिँ अहिले चाहिँ 6:30 भइसकेको छ साथीहरू। म चाहिँ खाना पकाउँदै हो अब, बाख्रा लिएर बाख्रा पनि थुन्दै, अनि त्यसपछि बाख्रा थुनेँ। अनि फेरि मम्मीले दुध दुहुनुभयो आएर, फेरि मैले फेरि दुधहरू तताएँ साथीहरू। दुध तताएर अनि हस्बेन्ड पनि आउनुभएको छ। मैले दुध तताउँदा तताउँदै म चाहिँ माथि आएको खाना पकाउनको लागि। र यो चाहिँ म यो चाउचाउ खान थालेको छु। रात पऱ्यो भने अब लाइट जान्छ, जाने आउने जाने आउने गर्छ, मलाई मनै पर्दैन अनि यस्तो भयो भने। अनि चाहिँ मैले यहाँ चाउचाउमा सबै मसला सुपहरू राखेर अनि प्याज राखेर अनि यहीँ मिक्स गरेको। साथीहरू, यो चाहिँ म यहाँ चामल भात बनाउँदैछु। दाल पाक्दैछ। यो चामल चाहिँ चलाएर पकाउनुहुन्छ अनि प्रेसर कुकरमा पनि पकाउनुहुन्छ, तर अनि अहिले चाहिँ यहाँ डेक्चीमा पकाइराख्नु भएको छ, त्यही भएर मैले पनि डेक्चीमा पकाएको साथीहरू। अब हाम्रो 10 दिन मात्रै छ बस्नलाई, अब जाने दिन आइसक्यो साथीहरू। साथीहरू हेर्न, उज्यालै उज्यालै छ। घाम डुब्न थालेको छ, यस्तो उज्यालै छ। हामी वहाँ क्वार्टरमा साँझ पूजा गरेपछि बल्ल खाना पकाउनु सुरु गर्छौँ। यहाँ चाहिँ एकजनाले खाना पकाउने, अरूले अर्को काम गर्ने, काम बाँडफाँड गरेर गर्ने हुन्छ नि त घरमा त, फ्यामिलीमा। त्यही भएर जसले खाना पकाउने ऊ चाहिँ फेरि टाइममै खाना पकाउनु पर्छ। हुन त अब धेरै धेरै अलि धेरै पकाउनु पर्ने हुन्छ नि फ्यामिलीमा, त्यही भएर नि हो। साँझ पऱ्यो भने बच्चाहरूलाई खाना दिनुपर्छ। लाइट फेरि जाने आउने पनि गर्छ। साथीहरू, म चाहिँ भिन्डीको तरकारी बनाउन थालेको छु। अब भिन्डी काट्छु फटाफट, अनि फेरि आलु पनि मिक्स गर्छु अलिअलि, किनकि धेरै आलु मिक्स गर्न हुन्न, बाबु मम्मीले फेरि खानुहुन्न आलु, त्यही भएर हल्का हल्का आलु पनि मिक्स गर्छु र यो भिन्डी काट्छु। साथीहरू, अहिले चाहिँ खानासाना रेडी भइसक्यो, खाना पाक्यो। अब म चाहिँ तल जान थालेको हो। साथीहरू, यहाँ चाहिँ भात छ, यहाँ हामीलाई भात छ। अनि यसमा चाहिँ मम्मी बाबाको लागि चाहिँ उसुनेको चामलको भात हो यो चाहिँ। अनि साथीहरू, यहाँ चाहिँ दाल छ, अनि यसमा चाहिँ तरकारी छ साथीहरू। तरकारी कस्तो अँध्यारो देखेको। यहाँ चाहिँ आलु छ, आलु खोज्छ कि बाबुले, त्यही भएर आलु खोज्छ मेरो सानो बाबुले। अन्त जसले आलु खान खोज्छन् बाबुहरूले यहाँदेखि आलु दिने। अनि त्यसपछि साथीहरू, यहाँ चाहिँ मैले यो चाहिँ काँक्राको सलाद बनाएको छु, सलाद। यो चाहिँ तिल र टमाटर र तिलको अचार चटनी है। अब म चाहिँ जान्छु साथीहरू निचे। लुगाहरू पनि उठाउँछु साथीहरू अब। हेलो साथीहरू, अनि अघि चाहिँ लाइट गएर हामी खाना खाएर भ्याउँदा चाहिँ लाइट साइट गएको थियो। अनि लाइट गएर चाहिँ त्यति बेलातिर 9:30 बजीतिर अनि लाइट गएको हुनाले चाहिँ केही भ्लग बनाउनु पाएन साथीहरू। अनि खाना भाँडासाँडा माझेर खाना खाएर चाहिँ यहाँ बाबुलाई मैले सुताएँ। अनि अहिले चाहिँ 11:30 बजी चाहिँ लाइट आयो होइन, फेन चल्यो अनि लाइट आयो। हस्बेन्डले चाहिँ आफ्नो त्यो क्रिकेट म्याच कुरिराख्नु भएको थियो। अनि अहिले यति बेला चाहिँ हेर्दै हुनुहुन्छ, भर्खर लाइट आएर। अनि म चाहिँ बाहिर गएर आएँ। अनि त्यसपछि म पनि अब यहाँ म अनि सुतिसकेको रहेछु कि, अघि नै सुतेको रहेछु। अनि चाहिँ अब म एकैछिन चाहिँ मेरो कामहरू गर्छु, भ्लगको कामहरू पुरा गर्छु। हस्बेन्ड पनि आफ्नो क्रिकेट म्याच हेर्दै हुनुहुन्छ। बाबु चाहिँ सुत्यो, अघि नै सुत्यो। अहिले चाहिँ यति बेला लाइट आएको छ, म चाहिँ सुतेर लाइट आएर चाहिँ थाहा पाएको। मेरो बुढा चाहिँ क्रिकेट हेर्दै हुनुहुन्छ यति बेला। अघि झन् लुगा पटाउने भनेको झन् लाइट थिएन, भर्खर त यति बेला भयो। अब चाहिँ मेरो बुढा चाहिँ भर्खर म्याच हेर्दै हुनुहुन्छ। म्याच आएर यो म्याच हेर्दै हुनुहुन्छ। ए बुढा, सुतेर हो?
म्याच सिद्धियो भने सुत्ने भयो।
कति बजी सकिन्छ म्याच?
1 घन्टापछि।
1 घन्टापछि, 1 बजी सकिन्छ। म मेरो कामहरू पुरा गर्छु साथीहरू। बुढा पनि अब आफ्नो म्याच हेर्दै हुनुहुन्छ, म पनि अब मेरो काम भ्याउँछु, किनकि अब बर्खाको टाइम छ होइन। अनि त्यही हो, दिनमा पनि अलिकति आफ्नो टाइम निकाल्नलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ म यति बेला चाहिँ मेरो कामहरू पुरा गर्छु। अघि कस्तो भुसुक्कै निदाइछु कि साथीहरू, म त कस्तो निदाएछु। अहिले त छ्याङ्ग छोडेको निद्राले पनि काम पुरा गर्छु एकछिन बसेर।
अलिकति निद्रा पुगिसक्यो मेरो। र आजको मेरो भ्लग चाहिँ गर्छु साथीहरू। Bye bye.